आफै आउन थाले। आहा सौभाग्य, जसै गरेर सतीहरू मेरो पति बितिसके पछाडि के यो जिन्दगीमा बाँचेर के अर्थ भयो र खै, दैव एकैचोटि लैजाऊ, कति दुःख पाउनु पर्ला र बुढोसँग जले भने एकैछिन हो, लौ सँगसँगै बाँधेर जलाऊ मलाई भनेर श्रीमतीहरू खुसी हुन्थे क्या। पहिले ए सतीले सरापिया देश भन्थे, राजी भएर सती जाने पनि कति थिए कति। अहिले जिउँदै मर्नु भन्दा त बरु सँगसँगै मर्नु आनन्दै नि होइन, बाँचेर के सुख पाइयो र खै भन्ने हुन्छ। त्यो पतिले गरेको माया, पतिप्रतिको श्रद्धा र समर्पणको भावलाई सँगसँगै लिएर जाने भनेर आफै सती गएका हुन् नारीहरू। पछि कालान्तर मान्छेले ओहो यो त नीति हो भनेको छ, बाँधेर फेरि जबरजस्ती जलाउन थाले। गर्दा गर्दै त्यो सती प्रथा अन्त्य भयो है। त्यसो हुन्छ, कसैले भन्छ नि। त्यसै अश्वमेध यज्ञ गर्नुभयो राजाले, यज्ञ परिपूर्ण साङ्गोपाङ्ग अनुष्ठान कर्म गर्नुभयो, सबै परिपूर्ण विधिवत रूपमा सुसम्पन्न भयो। सम्पन्नताको साथमा आहा कति राम्रो भयो, कति राम्रो भयो, अब के गर्ने कसो गर्ने भनेको हुनाले त्यो यज्ञको प्रसाद यज्ञको जसै गरेर परिपूर्ण भइसके पछाडि ऋषिलाई के गरियो त भन्दा राजालाई पुत्र उत्पन्न अर्थात् पुत्रको लागि त्यो पायसो खुवाउने भन्ने हुन्छ। तपाईलाई त्यो थाहा छैन होला, कहिले कहिले हरिवंश पुराण गर्छन्, गणेश पुराण गर्छन्, यज्ञ गरेर यज्ञमा राखेको त्यो नरिवल होस् या यज्ञ पूर्ण भइसके पछाडिको पायस, यो लगेर रानीलाई खान देऊ। जब रानीले खानेछन् अनि पछि के हुनेछ त भन्दा तिम्रो पुत्र हुनेछ, नभन्दै पुत्र हुन्थ्यो। उति बेलाका यज्ञ त्यस्तै ज्ञानी हुन्थे, ज्ञानले पूर्ण हुन्थे, तत्त्वले पूर्ण हुन्थे, गुरु त्यस्तै हुन्थे साधक फेरि हो। मन्त्र बोलिसके पछाडि गुरुका मन्त्रले के हुन्थ्यो त शक्ति आर्जन हुन्थ्यो। अहिले त्यो क्षण हुँदै हुँदै गएको मात्रै न हो। कालान्तरमा गएर राजाको के हुन पुग्यो त भन्दा समय बित्दै गयो, सबै देवताहरूका के गरे त भन्दा समय बित्दै गयो, अब के गर्ने कसो गर्ने होला भन्दा अर्थात् दशरथका पुत्रहरू पुत्र प्राप्तिको लागि यज्ञ गर्नुभएको प्रजापत अर्थात् प्रजापत्य पुरुष प्रकट हुनुभयो। रानीहरू के गए त भन्दा कालान्तरमा गएर गर्भवती बन्न पुग्यो। होइन होइन ए राजा के हो कसो, हामीलाई त विश्वास लाग्थेन होइन, भुँडी त गड्याङ गुडुङ गर्छ त है, एउटी पनि सुत्केरी अर्की पनि सुत्केरी गर्दै गर्दै एउटी दुईटी तिनटी श्रीमती नै सुत्केरी हुन पुगे। पहिलाका नामा राजा अर्थात् रामचन्द्र भगवान दशरथ राजाले के गर्नुभयो त भन्दा यसरी भएन, चराचर जगतमा मैले मेरा पुत्रहरूलाई के गर्छु त भन्दा ठुलो ज्ञानी बनाउँछु भन्न लाउनुभयो। अब जस कन्नमा पहिला कन्नमा के गर्नुभयो त भन्दा कौशल्यालाई के गर्नुभयो भन्दा ए देवी यो पायस तिमीले खाऊ त बा, पुत्र प्राप्ति हुनेछ। त्यसै गरी पछाडि आधा भाग कौशल्यालाई फेरि त्यो आधा भाग बाँडेर के गर्नुभयो त भन्दा कौशल्यापछि सुमित्रा, सुमित्रापछि सुमित्रालाई दिनुभयो, कौशल्यालाई दिनुभयो। अत्यन्तै खुसी भएर खाइराखेका थिए। कैकेयीले पनि लगेर मलाई खै भनेकी थिइन्, तिनलाई पनि लगेर थोरै भाग दिनुभयो। कैकेयी, कौशल्या र सुमित्रा तिनटी रानीलाई लौ खाऊ, तिमीले खाइसकेपछि सन्तान हुन्छ। एउटा यो आभासको प्राकृतिक विषय पनि हो, हृदयमा चिन्तन जे गरिन्छ हुन्छ त्यही भने जस्तै। जब त्यो पायस खाइसकेपछि म गर्भवती हुन्छु भन्ने आभास रानीहरूले गरे, कालान्तरमा गएर ओहो अति खुसी हुनुभयो राजा, ए जय जयकार। कालान्तरमा गएर रानीहरू गर्भवती भयो भन्दा बित्तिकै राजा खुसी भएर हाँस्न लाउनुभयो। हेरे दशरथको उत्कर्ष, दशरथको उत्कर्ष, दशरथको उत्कर्ष, दशरथको उत्कर्ष, हे राम भयो मनमा हर्ष, दशरथको उत्कर्ष भयो मनमा हर्ष, दशरथको उत्कर्ष
भयो मनमा हर्ष, दशरथको उत्कर्ष भयो मनमा हर्ष, दशरथको उत्कर्ष। दशरथको हर्ष भयो मनमा दशरथको
उत्कर्ष, भयो मनमा उत्कर्ष,
दशरथको
दशरथको हर्ष भयो मनमा उत्कर्ष, दशरथको हर्ष भयो मनमा उत्कर्ष, दशरथको हर्ष भयो मनमा उत्कर्ष,
दशरथको हर्ष भयो मनमा उत्कर्ष,
दशरथको हर्ष हो भयो मनमा, दशरथको हर्ष हो भयो मनमा, हो दशरथको हर्ष भयो मनमा उत्कर्ष, दशरथको हर्ष भयो मनमा उत्कर्ष, दशरथको हर्ष भयो मनमा उत्कर्ष, उत्कर्ष। दिव्य पुरुष प्रकट भए दिए पायस हातमा,
दिव्य पुरुष प्रकट भए दिए
पायस हातमा। यज्ञ गरेको थियो, यज्ञबाट परिपूर्ण भइसकेपछि आगोको ज्वालाबाट त्यो हवन गरिरहेको आगोबाट एउटा पुरुष निस्किएर हे देवी लौ खाऊ भनेर पायस हातमा दिएका थिए। कसलाई त भन्दा कौशल्यालाई, सुमित्रालाई र कैकेयीलाई। दिव्य पुरुष प्रकट भए दिए पायस हातमा,
दिव्य पुरुष प्रकट भई दिए पायस हातमा।
गर्भवती हुने भए तिनै रानी साथमा, गर्भवती हुने भए तिनै रानी साथमा। हे दशरथको दशरथको उत्कर्ष, दशरथको उत्कर्ष भयो मनमा हर्ष हो, दशरथको उत्कर्ष भयो मनमा हर्ष हो, दशरथको आह भयो मनमा हर्ष हो, दशरथको उत्कर्ष।
उत्कर्ष
जय हो रामचन्द्र भगवानको।
भयो मनमा
मनमा हर्ष दशरथ भयो मनमा हर्ष हो, दशरथको उत्कर्ष भयो मनमा हर्ष दशरथको उत्कर्ष।
भयो मनमा
हर्ष हो दशरथको उत्कर्ष भयो मनमा हर्ष हो, दशरथको उत्कर्ष भयो मनमा हर्ष हो, दशरथको उत्कर्ष भयो मनमा हर्ष दशरथको उत्कर्ष। जय बोलो रामचन्द्र भगवानको भगवान राम बितिसकेको थियो।
जय हो।
12औं महिना चैत्र शुक्ल पक्षको नवमी तिथिको पुनर्वसु नक्षत्र एवं कर्कट लग्नमा कौशल्या देवीले के गर्नुभयो त भन्दा दिव्य लक्षणले युक्त हुनुभएको, सर्वलोक वन्दित अर्थात् लोकले वन्दना गर्ने जगदीश्वर जगतका ईश्वर स्वरूप भगवान श्री रामचन्द्र परमात्मालाई जन्म दिनुभयो। जय बोलो रामचन्द्र भगवानको। भगवान रामलाई कहिले त भन्दा चैत्र शुक्ल पक्षको नवमी तिथि पुनर्वसु नक्षत्र एवं कर्कट लग्नमा कौशल्याको गर्भबाट जन्मनु भएको भगवान श्री राम। तत्पश्चात अति खुसी मंगल, ओहो गुरुहरू ज्ञानी, जब गरेर राम भगवान धरतीमा आउँदै हुनुहुन्छ भनिसके पछाडि ए राम हजुर जाने अरे हामी पनि आउँछौँ, हामी पनि आउँछौँ भनेर एक्कासी फुल उता लता गुल्म त्यस्तै गरेको छ, चराचुरुङ्गी हामी पनि धरतीमा झर्न चाहन्छौँ, देवताहरू पनि होइन राम, हजुर नै धरतीमा जानुहुन्छ भने हामीलाई पनि सारथी बनाएर लिएर जानुहोस्। सबैले भने भगवान राम धरतीमा छन्जेलसम्म के भयो त भन्दा यो चराचर जगत सम्पूर्ण रामै रामले परिपूर्ण। भगवान रामले सबैलाई खुसी दिलाउनु। ए ल ठिक छ त नि, ल त। ओहो राम, हजुरको लीला हेर्नको लागि, हजुरको तपाईँको क्षमता पराक्रम हेर्नको लागि बरु मलाई पशु बनाए पनि हुन्छ, जे बनाउनुहोस् ठिक छ भन्दा यसो हुँदैन। हे प्रभु म त बाँदर बना लौ त नि बाझ हरा। सबै देवताहरू एक एक स्वरूप धारण गरेर आएका थिए है। जसै गरेर कृष्ण जन्मने बेलामा गाईहरू आएका थिए नि, गाईका बाछा बनेर ब्रजवासीहरू आएका थिए। त्यसै गरेर उता गाई आए जस्तै यतातिर चाहिँ बानरहरू आए, यता बानरहरू आए। त्यसै गरेर उता कहाँ थियो त ब्रजवासीहरू भए जस्तै यता अयोध्यावासी भए है। समय बित्दै कालान्तरमा गएर विष्णु स्वरूप भविष्यको अर्थात् त्यसबाट प्रकट भएको कालान्तरमा गएर कौशल्याले अत्यन्तै शोभा प्राप्त गरिन्। कौशल्याको पुत्र हुनुभयो को त भन्दा भगवान श्रीराम, श्रीरामको छोराको रूपमा प्रकट हुनुभयो। कालान्तरमा गएर सुमित्राबाट लक्ष्मण जन्मनुभयो, राम पछाडि लक्ष्मण एवं शत्रुघ्न है। जेठी रानी कौशल्याबाट भगवान श्रीराम, माइली रानी सुमित्राबाट लक्ष्मण र शत्रुघ्न है। त्यसै गरेर कान्छी रानी थिइन् को त भन्दा कैकेयी, कैकेयीको गर्भबाट भरत है। चार पुत्रहरू यसरी पैदा हुँदै जानुभयो। आहा कति राम्रो। भगवान श्री रामचन्द्र परमात्माको धरतीमा प्रादुर्भाव सँगसँगै माइली आमा अर्थात् सौतेनी आमा सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्न, त्यसै गरेर कैकेयीबाट भरतको जन्म। राजा त अहिलेसम्म छोराछोरी नभएर अपुत्र बनेर राजा त भए, चारवटा सन्तानका राजा खुसीले गदगद आहा नाचेका छन्, रमेका छन्, झुमेका छन् राजा। यो सौभाग्य, यो दिव्यता, यो भव्यता, यो मेरो अत्यन्तै के त भन्दा भगवानको कृपा म प्रति भयो। राजाले खुसी हुनुभयो। भइसके पछाडि कालान्तरमा गएर जन्मेको 11 दिनमा महाराजले बालकहरूको के गर्नुभयो त भन्दा नामाकरण गर्न लाउनुभयो। भनिन्छ नि छोरी मान्छेको 9 दिन, छोरा मान्छेको 11 दिन पनि भन्छन् कतै है। अब जे भने पनि भयो गर। न्वारन 9 दिनको दिन गर्ने भएको हुनाले न्वारन भने पनि होला सायद है, होइन त? 11 दिनका दिन गर्छन् हो, 9 दिनका दिन गर्ने प्रचलन हुन्छ, कतै कति पनि गर्छन्। त्यो त पहिलेदेखि चलिआएको मान्नु, सबै यसो गर्नुहोस् भनेर पनि भएन। जिजुबाले के गर्थे भनेर हेर्नु, तपाईँको संस्कार त निरन्तर आउने हो नि त पुर्खौँ पुर्खादेखि हो। त्यसरी 9 दिनको दिन न्वारन गर्ने प्रचलन हुन्छ। 11 दिनको दिन के गर्नुभयो त भन्दा छोराको अर्थात् भगवान रामको, लक्ष्मणको छोराहरूको नामाकरण गर्न लाउनुभयो। वशिष्ठले के गर्नुभयो त भन्दा प्रसन्नताको साथमा नाम के राख्ने होला? ओहो वशिष्ठ ऋषि भन्नु हजुर होइन, नाम के राख्ने होला हो? यो सन्तानको नाम गतिलो राख्न पाए पनि हुन्थ्यो भन्दा हुन्छ, नाम राखौँला, राम्रो ठिक छ, तर नाम के राख्दा ठिक होला भन्नुभयो। कालान्तरमा गएर तीमध्ये ज्येष्ठ पुत्रको नाम के हुनेछ त भन्दा राम राख्नुभयो। त्यस पछाडिको पुत्रको नाम, जेठोको नाम राम। उनी महात्मा अर्थात् के थिए त भन्दा अत्यन्तै ज्ञानी र धर्मात्मा हुनेछन्। अब त्यो छोरो जन्माउन पाएको छैन, आमा चाहिँले के भन्छ बुहारी कस्तो ल्याउँछ, अब पाल्छै पाल्दैन होइन त? आमाले त्यही सोध्ने गरेको छैन, यो छोरो कस्तो हुन्छ यति भनिदिनु पर्यो भए वशिष्ठजी बताइदिनुहोस् भन्न लाउनु। सबैले सोध्ने गरेको छ होला नि त, तपाईँहरूले पनि सोध्ने गरे हो, यो छोरीले ज्वाइँ कस्तो पाउली, छोरीले मलाई पाल्छै पाल्दैन, यो छोरो कस्तो हुन्छ, लोक कण्टककारी हुन्छ कि लोक कल्याणकारी हुन्छ, यो बताइदिनुहोस् त भनेर ऋषिलाई सोध्ने बेला चिन्ता नगरोस्। भगवान राम के हुनेछन् त भन्दा त्रिलोक अधिपति हुनेछन्, यो त्रिलोककै अधिपति हुनेछन्, यिनलाई अह कसैले हराउन सक्ने छैन, त्यस्तो हुनेछ। त्यागीमा के हुनेछन् त भन्दा त्यागी अति परम त्यागी हुनेछन् त्यस्ता है, कुबेर भन्दा कुबेर जस्तै त्यागी हुनेछन्, त्यस्ता हुनेछन् श्रीराम। व्याख्या गर्दै भयो केही समय। त्यसै गरेर कैकेयीको छोराको नाम हुन पुग्यो भरत, सुमित्राका छोराको नाम एउटाको लक्ष्मण अर्काको नाम शत्रुघ्न राख्नुभयो। राजा दशरथले ब्राह्मण पुरवासी सम्पूर्णलाई भव्यताको रूपमा सत्कार गर्नुभयो।
है। भव्यताको साथमा सत्कार गर्नुभयो, भव्य, ओहो रमाइलो भयो धेरै। ऋषिहरूलाई सम्मान, छोराछोरी जन्मियो भने त मिठो मिठो खुवाउने भन्छन् नि, एक त नभएको छोरो बल्ल बल्ल जन्मेपछि खुवाउनु पऱ्यो परेन, ए लौ त नि खाऊ, कति खाने हो खाऊ, त्यही त रहेछ। आफन्त खान पायो भने त भरिन्छन् नि त, होइन? ए कहाँ जाने हो भन्दा बिहा खान जाने हो भन्छन् नि, त्यही हो, बिहा खान जाने हो। त्यस्तै के गर्नुभयो त भन्दा राजाले खुसीको साथमा भव्यताको साथमा चिन्ता नगर, मैले तिम्रा चिन्ताहरूलाई हरण गरिदिनेछु, अब चिन्ता गर्ने होइन भनेर बताउँदै जानुभयो। कालान्तरमा गएर सबै ब्राह्मणहरूलाई सुनहरू चाँदीहरूले भरिपूर्ण गराउनुभयो। खुसीका साथमा महामुनि विश्वामित्रको प्रशंसा गर्दा भन्न लाउनुभयो। यदि विश्वामित्र ऋषि कालान्तरमा गएर यसो ज्ञान गरिरहनु भएको थियो। अलि समय पछाडि जब न्वारन गरिसके पछाडि त विश्वामित्र ऋषि टुप्लुक्क दरबारमा आउनुभयो, दशरथको दरबारमा। विश्वामित्र ऋषि जस्तो परम स्वामी, परम ऋषि, परम ज्ञानी, अहो आज मेरो दरबारमा धन्य धन्य भनिसके पछाडि विश्वामित्र ऋषिलाई जय जयकार गर्नुभयो, सत्कार, ऋषि प्रणाम, ओहो महाराज जय होस् जय होस्, ओहो आज हजुरको मेरो दरबारमा पदार्पण भयो त नि, यो त मेरो सौभाग्य, हेर्नुहोस् त यो जीवन, यो सौख्य, यो सुखी मेरो जीवन धन्य, आहा कति राम्रो भएको। राजा तपाईँले मलाई धेरै सत्कार गर्नुभयो, ल ठिक छ जय होस्। त्यति भनिसके पछाडि विश्वामित्रले भन्नुभयो, के भन्नुभयो त भन्दा राजा भन्नुभयो, हजुर हजुरले मलाई के गर्नुहोस् त भन्दा यो पुत्रलाई दिनुहोस् है भन्नुभयो। विश्वामित्रले के भन्नुभयो त भन्दा मलाई हजुरको सन्तान दिन पर्यो भन्नुभयो। के भन्नुभयो? स्थिरमिच्छसि राजेन्द्र, स्थिरमिच्छसि राजेन्द्र रामम मे दातुमर्हसि, दातुमर्हसि मलाई दिनुहोस् है, रामम भनेको राम, राम मलाई दिनुहोस् है, म त राम लिन आएको, भर्खर न्वारन गरेको छोरो जुन सर्वगुणले सम्पन्न छ, त्रिलोकाधिपति हुन्छ भनेर बताउनु भएको छ वशिष्ठले, त्यस्तो राम्रो परम ज्ञानी पुत्रलाई त मलाई दिनुहोस् है भन्दै आउनुभयो। कसले त भन्दा विश्वामित्रले। ओहो मलाई हजुरको पुत्र दिनुहोस् है। यद्यभ्यनुज्ञं काकुत्स्थ ददते तव मन्त्रिणा, हे प्रभु मलाई हजुरको छोरा दिनुहोस्, हजुरको छोरा मलाई दिनुहोस् है भन्नुभयो। पहिलाकनमा त एउटा कुरा भन्छु मान्नुहुन्छ मान्नुहुन्न भन्दा हजुर जस्तो ऋषिले भनेको त मान्नु पर्यो नि त भन्नुभयो। त्यति भनिसके पछाडि दशरथ राजाले के गर्नुभयो त भन्दा अब हजुरको जे भन्नुहुन्छ जसो भन्नुहुन्छ भन्नुहोस्, हजुरको आज्ञा के हो भन्न लाउनुभयो। हजुरको पुत्र को त भन्दा तिनी श्रीराम चाहिँ हजुरले कसलाई दिनुहोस् त भन्दा मलाई दिनुहोस्, श्रीराम मलाई दिनुहोस् भने पछाडि हवस् हुन्छ हजुरको जो आज्ञा भन्लान् कि भनेको त अह धुरु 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 सुख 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 गर्न थाले बडा बुढा। यही चाहिँ छोरो राम्रो छ, जुन चाहिँ रुख सिधा परेको हुन्छ त्यसैलाई चट्ट काट्छन् भने जस्तो भइहाल्यो नि त। यही चाहिँ छोरो राम त्रिलोकाधिपति बन्छ है, कुलको इज्जत राख्छ, सबैलाई श्रद्धा गर्छ, सबैलाई माया गर्छ, कसैको पनि कुभलो गर्दैन, यो तेरो यो मेरो भन्दैन, अति ज्ञानी हुनेछ, श्रद्धाको खानी हुनेछ, भगवानको स्वरूप हुनेछ। यो को त भन्दा राम भनेर भनेका थिए वशिष्ठले। कालान्तरमा गएर दशरथ राजा दुरु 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 रुन थाल्नुभयो, होइन मैले रामलाई कसरी पठाउँ, रामलाई मैले पठाउन सक्दै सक्दिनँ, के गर्ने कसो गर्ने होला। त्यति भइसके पछाडि यसो मलाई राम दिनुहोस् है हजुरले भनेर भन्नुहुन्छ। चिन्तित भयो राजा साह्रै, अब कसलाई दुःख नलाग्ने, भर्खर जन्मेको छोरो मलाई ल्याऊ भन्दै आउँदा। अनि वशिष्ठले भन्न थाल्नुभयो, यसो सम्झिनु भयो, मूर्छित हुनुभयो, दुखी भयो राजा दशरथ। यसो वशिष्ठलाई हेर्नुभयो, गुरु भन्नुहुन्छ, धुरु धुरु हुन्छन्, के भयो? विश्वामित्रले मैले हजुरको छोरो रामलाई लिएर जान्छु भन्न लाउनुभयो, हजुरको छोरो राम मैले लिएर जान्छु भन्न लाउनु। त्यसो भइसके पछाडि मैले दिन्न है, मैले सन्तान दिन्न। अह कसलाई माया नलाग्ने, नजन्मिने बेला पो फलाना कति न नभएको छोरो, ओहो हेर भुइँमा न भाँडामा बनाएकी भन्छन्, आफूले पाएपछि थाहा पाउलान् नि होइन त। जबकनमा जन्मेको थियो सन्तान, राजा के गर्नुभयो त भन्दा अह मैले सन्तान दिन मानेनन् राजाले। नमानिसके पछाडि वशिष्ठले भन्न लाउनुभयो, हे राजन भन्दा हजुर तपाईले तपाईको सन्तान बनाउन यो सुवर्ण अवसर पाउनुभएको। विद्वान आउँछ, ज्ञानीजन आउँछ र पुत्रलाई लान्छु भन्छ भने चाहिँ मन खिन्न पर्ने गराउनु पर्ने आवश्यकतै छैन। तत्पश्चात मन खिन्न गराउनु आवश्यकतै छैन। ज्ञानीजन, गुणीजन, साधकजन, आध्यात्मिकजन र परम पूज्यजन यिनीहरू के हुन्छन् त भन्दा पुत्रलाई एक सेकेन्ड एक क्षण पनि उनीसँगै बस्न पाए भने सौभाग्य प्राप्ति हुन्छ। तसर्थ हजुरले के गर्नुहोस् त भन्दा पठाउनुहोस्, हुन्छ दिनुहोस्, छोरालाई दिनुहोस् भने गुरुले वशिष्ठले के गर्ने होला? अब चिन्तित हुनुभयो राम, ओहो बडो समस्या आइलाग्यो। तर किन भन्दा ज्ञानको खातिर। अब तपाईँको छोरो के भयो त भन्दा न्वारन गरिसक्यो, नाम हजुरले दिनुभयो, के त ज्ञान कसले दिनुहुन्छ? विश्वामित्रले दिनुहुन्छ। ल अर्पण गर्नुहोस्, पुत्र आउँछ भनिसके पछाडि विश्वामित्रले सम्झाइसके पछाडि के गर्नुभयो त भन्दा यस विश्व अर्थात् वशिष्ठले सम्झाइसके पछाडि विश्वामित्रले हेर्न लाउनुभयो। यसो रामको पैता यसो हेर्ने बेलामा कति राम्रो झलझल झलझल कमल जस्तो फुलेको, कति राम्रो सुन्दर भर्खर न्वारन भएको बच्चो। त्यति भनिसके पछाडि खुसी हुन थाल्नुभयो। अनि भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा राम कति राम्रो भनेर कोखाइ कोखाइ गरेर फकाउन लाउनुभयो। हेरी रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको, पैतालैमा
कमल फुल लेखेको, कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, कमल फुल लेखेको।
जय बोलो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय हो।
यति गरिसके पछाडि रामलाई अर्पण गर्नुहोस् है। विश्वामित्रले आज रामलाई ज्ञानको पारङ्गत बनाउनको लागि लिन आउनुभएको। यति भनिसकेपछि कसले नमान्ने, सबैले मान्न परिहाल्यो। अनि गएर के गर्नुभयो त भन्दा राम मुटु भक्कानो छुट्यो। जुन चाहिँ छोरो अति राम्रो थियो, अति सुन्दर थियो, अहो राम्रो त हुनु हुँदो रहेनछ, यसो मनमा चिन्तन आइलाग्यो। होइन नपठाउँ भने पनि आफ्नो गुरुको वचन मान्ने कि नमान्ने? वशिष्ठले भनेपछि मान्ने नमान्ने? आफ्नो गुरुले भनेको त मान्नु पर्यो नि त। ओहो लौ हस् हजुरको जो आज्ञा। कालान्तरमा गएर नजिकै के गर्नुभयो त भन्दा यसो दशरथले छोराको यसो ए मेरो छोरा ए मेरो लाला भनेर गोदमा ल्याउनु भयो सानो बच्चोलाई। यसो शिर सुँग्नुभयो, कठै मेरो बाबु मै खानुभयो, आज छोरा छोडेर जाँदैछस्, बाउको हो भन्ने नबिर्सेस्, यो धरती तेरै हो, यो बाउ तेरै हो, तँप्रति म समर्पित भएको छु बाबु, कर्तव्य कहिले पनि नछोड्नु है, धर्ममा सधैँभरि लागिरहनु। अब त्यो नबुझ्थ्यो बर सानो बच्चोले, तैपनि उसको कानमा गएर भने, आफ्नो आँखाबाट आँसु बगाउँदै बगाउँदै आँसुबाट नै आफ्नो आँखाबाट आँसु बगाउँदै बाबुको मुख धोइदिए बरा बाउ चाहिँले दशरथले छोरोलाई अर्पण गर्ने।
त्यतिकै खण्डमा श्रीरामलाई विश्वामित्र समक्ष ल्याउनु हुन्छ। गुरुको आज्ञा भयो, गुरुको आज्ञा भएपछि त मान्नु परिहाल्यो। त्यति भनिसके पछाडि गुरु आज्ञा पालना गर्नुभयो र रामलाई लिएर गएर विश्वामित्रको साथमा दिनुभयो। त्यही समयमा धुलो रहित सुखदायिनी अत्यन्तै हावा चल्न थाल्यो। कालान्तरमा गएर के गर्नु होला त भन्दा अति चिन्तित भयो। यसो हेर्दै हेर्दै जाने बेलामा श्रीरामको यात्राको समयमा के भयो त भन्दा अहो म त के हुन्छु त भन्दा प्राण बिनाको शरीर जस्तै हुन्छु। त्यस कारणले यदि प्राण छ भने बल्ल शरीरको अर्थ छ, प्राण नभए शरीरको के अर्थ? ओहो म यहाँ बस्नेवाला छैन भनेर के गर्नुभयो त भन्दा सुमित्रा नन्दन, सुमित्राको पुत्र लक्ष्मण पनि के गर्नुभयो त भन्दा दाजुको साथमा सँगसँगै सँगसँगै जान लाउनुभयो। के गरे त भन्दा त्यो सानो बच्चा भएर त्यो सानो बच्चाहरूले के गरे, आफ्नो पिठ्युमा तरकस बाँधेका, उनीहरूले हातमा धनुष समाएका साना साना ताते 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 गर्दै, कसै कसैले भन्छन् नि बुद्ध भगवान जन्मिँदा बित्तिकै सात पाइला हिँडेका अरे भन्छन् नि कसैले। हो, शक्तिशाली परमपुरुष भगवानकै अंश बनेर आउनुभएको थियो धरतीमा। कृष्णचन्द्र परमात्मा धरतीमा अवतरण हुँदा बित्तिकै के भन्नुभएको थियो त भन्दा ए आमा, ए मेरो बा भन्दा हजुर चिन्ता नगर्नु, सबै दरवाजा सबै खुल्छन्, ढोकाहरू खुल्छन्, तपाईँले टोकरीमा राखेर लिएर गएर नन्द बाबाको घरमा मलाई पुर्याएर आउनुहोस् है, ए बा जानुहोस्। जन्मेको छोरोले भनेको थियो त्यहाँनिर। त्यसै गरेर भगवान् श्री रामचन्द्रलाई न्वारन गरिसके पछाडि अब छोरो ठुलो भयो भनेर वशिष्ठको आज्ञाले विश्वामित्रको साथमा राम र लक्ष्मणलाई दशरथले पठाउनु भयो। समय बित्दै गयो। कालान्तरमा गएर बालाती अर्थात् बलाती बला विद्या, बल अति बल विद्या सबै के गर्नुभयो त भन्दा प्राप्त गर्नुभयो विश्वामित्रबाट। विश्वामित्रले धेरै सिकाउन थाल्नुभयो, बाबु चिन्ता नगर, मैले तपोबलको माध्यमबाट यो विद्या प्राप्त गरेको हुँ, मेरो तपस्याले पूर्ण भएका कारण यो विद्या तिम्रो लागि के हुनेछ त भन्दा बहुरूपी हुनेछ बाबु भनेर दिव्य बल विद्या र अति बल विद्या दुईटै विद्या राम र लक्ष्मणलाई कसले दिनुभयो भन्दा विश्वामित्रले। धन्य गुरुबाट त ज्ञान लिनको लागि गुरुको समीपमा गइन्छ, गुरुसँगै बसिन्छ है। गइसके पछाडि कालान्तरमा गएर विद्या प्राप्त गरिसके पछाडि के गर्नुभयो त भन्दा सहस्र रश्मि भगवान शरदीव दिवाकर गुरु कार्याणि सर्वाणि नियुञ्ज कुशिकात्मजे उषुस्तां रजनी तत्र सरय्यां ससुखं त्रय बताउनु भयो। सरयुको किनारको सुखपूर्वक के गर्नुभयो त भन्दा त्यहाँबाट लिएर गएर राजाको दरबारबाट गएर दिव्य दिव्य ज्ञान बताउँदै बताउँदै सरयु नदीको किनारमा लिएर गए विश्वामित्रले। ए बाबु बस बा, आज यतै बस्ने हो। नदीको किनारमा गएर बसे। के गरे त भन्दा अब कहाँ सुत्ने होला, कहाँ गएर सुत्ने, के खाने, कसो गर्ने, छेउटुपो छैन। विश्वामित्र लिएर गए। पहिले पहिले भन्थे नि त बौलानी आए बच्चा बच्चा चोरेर लान्छ भनेर छोरछोरी लुकाएर हिँड्थे नि त, त्यसो गर्थे नि हो। अब पछि पछि गएर के गर्न थाले, जोगी आयो लिएर जान्छ भन्न लाग्यो, उल्टो बुद्धि लाग्यो। जोगीले कहाँ बच्चा बच्ची लिएर जाने हो नि त, अहिले जोगीको नाम भेष धारण गरेर आउने पनि हुन्छन् कोही। ए डुङ डुङ गनाउने, यहाँबाट पारी बाटोमा आयो नि यहीँ गनाउने भएको छ, ए निरञ्जय भनेको छ, झमक झमक गरेको छ, दिउँसो जाँड खाएर पल्टिँदै आउँछ है भिक्षा दिउ भन्दै। त्यस्तोलाई त दिए पनि पाप लाग्छ नि। फेरि भिक्षा लिनको लागि पनि के हुनुपर्छ त भन्दा योग्यता हुनुपर्दछ। दीक्षा दिनको लागि पनि योग्यता हुनुपर्छ, दीक्षा लिनको लागि पनि योग्यता हुनुपर्छ। दीक्षा भनेको के त भन्दा मन्त्र। त्यसै गरेर भिक्षा भने सानो विषय होइन नि। आजको दिनमा म 5वटा घरमा जान्छु, म 7वटा घरमा जान्छु र 3वटा घरमा जान्छु, अझै बढी भए 9वटा घरमा, त्योभन्दा बढी ठाउँमा भिक्षा माग्ने त्यो भिक्षु हुनै सक्दैन, कदापि कथम कदाचित कहिल्यै हुन सक्दैन। 3वटा सके एउटा, एउटै घरमा, आज म एउटा घरमा माग्न जान्छु, दिएछन् भने खाउँला, नदिए भइहाल्यो। चुटुक्क फर्क्यो, फेरि आश्रम आयो, ए साधु भाव बस्यो। अब म के गर्छु त भन्दा हिजो म भोकै छु, आज 3वटा घरमा जान्छु, 3टा घरमा दिएछन् भने लिएर आउँछु खान्छु, होइन भने ठिकै छ। फेरि 3वटा घरमा माग्यो, 2 दिन भोको भयो, 2 दिन पनि केही पनि मिलेन भने तेस्रो दिनमा के जानु भन्दा 5वटा घरमा, 5वटा घरमा माग्न जानु। 5वटा घरमा जाँदा पनि कसैले दिएन भने चाहिँ तेस्रो दिन पनि भोकै बस्नु। चौथो दिनमा के गर्नु त भन्दा 9वटा घरमा जानु, 9वटा घरमा जानु, 9वटा घरमा गएर भिक्षा माग्नु। त्यसमा पनि कसैले दिएनन् भने चटक्कै फर्केर आउनुहोस्। पाँचौँ दिनमा 11औँ घरमा जानुहोस्, 11वटा घरमा, 11वटा है, 11वटा घरमा जानु, त्यो पनि मागिन्छ भने कहिले पनि माग्नै छोडिदिनुहोस् र वनमा जे फलेको छ त्यो मात्र खानुहोस्, अबदेखि माग्ने कामै छोडिदिनुहोस्। त्यसले त ज्ञान दिएको हो नि। आज म एउटा घरमा भिक्षा माग्न गएँ, अह मलाई नमाग भनेर सिकाएको रहेछ, म भोकको छु, मैले खानुपर्छ। भोलि 3वटामा जानुहोस् है, 1 3 5 7 9 11, पालै पालो जाने। 11औँ घरमा पनि गएर 11वटा घरमा एउटा घरमा मात्र दियो भने फेरि पाइयो खाइयो। अब फेरि अर्को दिनमा के गर्नुहोस् त भन्दा फेरि एउटा घरमा मात्र जानुहोस्, फेरि त्यसमा नपाए फेरि 3वटामा, फेरि 11औँ घर 5 दिनसम्म माग्न जाँदा 11औँ घरसम्म पुग्दा कसैले दिएनन् भने मेरो भाग्यमा मागेर खान लेखेको छैन, आज आइन्दा मैले मागेर खान्न, वनमा जे फल फल्छ त्यही खान्छु, वनमा भएका कन्दमूल खाएर बाँच्छु, पिपलका जामुनाका पातहरू खाएर बाँच्छु, अह आज आइन्दा मैले माग्दिनँ भनेर कर्तव्यमा मागेर नखान लेखेको भन्ने बुझ्नुपर्दछ। त्यसै गरेर के गर्नुभयो त भन्दा जानुभएको विश्वामित्रले साथैमा लिएर जानुभयो। कसलाई त भन्दा लक्ष्मण र रामलाई दुईटालाई लिएर जानुभएको विश्वामित्रले। उता बाउ चाहिँले अब सानो भएको लाला, ए मेरी बुढी भन्छन्, यसो हेर्छन् हो कौशल्यालाई, छोरो पठायो के अरे बुढा, आठ कठाइ बरै मैले छोरो भन्थेँ, हुर्काउँथेँ, काखामा हुर्काउन पनि पाइनँ, तपाईँले पठाउनु भयो भन्छन्। होइन बा, गुरुको आज्ञा मान्नुपर्छ, गुरुको आज्ञाले पठाएको यस्तै हो। छोराछोरी भोलि पढ्यो जान्यो ज्ञानी भयो भने चाहिँ के हुनेछ त भन्दा हाम्रै गुणगान हुने हो नि त। ए फलानाको बाउ भनेर फेरि भुइँमा भाँडामा हौली नि त, फगाउन थाले बुढीलाई। रुनी त भइहाल्यो नि, को नरुनी, सन्तान सानो सन्तान भएर न्वारन गरे सन्तान अब लिएर गयो कसैले भन्दा को नरुनी, फगाउँदै फगाउँदै गए बुढाले। कालान्तरमा गएर के भयो त भन्दा मैले त नदिनुहोस् नदिनुहोस् भनेको होइन, हेर्नुहोस् त अहिले ल सुमित्राको शत्रुघ्न छ, त्यसै गरेर कैकेयीको भरत छ, मेरो त छोरै छैन, लास्टमा अपुत्री जस्तै मै भएँ भनेर धुरु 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 रुन थालिन्। त्यसै गरेर दशरथले सम्झाउँदै सम्झाउँदै कसलाई त भन्दा कौशल्यालाई भन्न थाल्नुभयो, हे रानी, हे मेरी देवी, यिनी पनि हाम्रै सन्तान हुन्, जेठीले पाए, माइलीले पाए, साइलीले पाए, जसले पाए तापनि सन्तान आफ्नै हुन्, एउटो सन्तान छैन भनेर किन चिन्ता गर्छु, दुईटा पुत्र के छन् त भन्दा हातैमा छन्। हेरी वशिष्ठले सम्झाएर दशरथले माने, वशिष्ठले सम्झाएर दशरथले माने, मेरा पुत्र ज्ञानी हुन्छन् भन्ने कुरा जाने, विश्वामित्र साथैमा दुई पुत्र हातैमा हो, विश्वामित्र साथैमा दुई पुत्र हातैमा हो, विश्वामित्र साथैमा दुई पुत्र हातैमा हो, विश्वामित्र साथैमा
वशिष्ठले सम्झाएर दशरथले माने। मेरा पुत्र हातैमा हो विश्वामित्र साथैमा।
विश्वामित्र साथैमा दुई पुत्र हातैमा हो, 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 विश्वामित्र साथैमा।
हो विश्वामित्र साथी हातैमा हो विश्वामित्र साथी।
साथै
जय बोलो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको,
जय हो, जय जय हो।
युगे पुरुष भगवानको, आजको आनन्दको। दुई पुत्र हातैमा विश्वामित्र साथैमा, चिन्ता नगर है। दुईटा पुत्र हातैमा लिएर गएका छन्, कसले त भन्दा विश्वामित्रको साथमा छन्, पिर लिनु पर्दैन। बुढीलाई फकाउँदैछन्, कसले त भन्दा दशरथले। यहाँ घर भएका दुईटा छोरा पनि त हाम्रै हुन्, एक के को पिर गर्छौ त नि? ए पठाउन मानिनन्, पछाडि यिनी अज्ञानी हुने होलान्, उनी ज्ञानी हुने होलान्, के को पिर गर्यौ, चिन्ता नगर। त्यति भनिसकेपछि ए हाम्रो भान्जालाई केही गरेनन् भने चाहिँ कसको त भन्दा कैकेयीका माइती दाइ चाहिँले के गरेछन्, यसरी हुन्न, अब मेरो भानिजलाई मैले ज्ञानी बनाउनु पर्छ भनेर माइतमा लिएर गएछन्। अहो मैले किन राख।